यो फार्म हाउसमा निद्रा लाग्यो कि लागेन?
अँ, निन्द्रा लाग्यो आनन्दले, मस्त निन्द्रा लाग्यो।
मस्तको। ल्यान्डमार्क फार्म हाउसको बिहान बिहानको ब्रेकफास्ट ओपी। गाइज अब पालो एटिभी चलाउने।
टु सिटर पो रहेछ। अँ।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ बिहानको 6:30 हुन लाग्यो अनि भर्खरै उठेको भनौँ। कताको बत्ती थाहै छैन। ल भर्खरै उठेको। मनिषा चाहिँ टोइलेट गएछन्, अहिले आइसकेर टोइलेट। सन्दीप भाइ मेसेज गरिरहेको थियो, दाइ निन्द्रै लागेन भनेर 12:30 बजीतिर मेसेज गरेर रहेछ। अनि सो अहिले म तपाईँहरूलाई बाहिरको सिन देखाउँछु। यो भ्यू हेर्दै सुत्दाखेरि चाहिँ यस्तो मजा आउने, मनिषालाई चाहिँ डर लाग्यो अरे बाहिर छ्याङ्गै देखेर, तर मलाई चाहिँ दामी लाग्यो। अब उठ्ने, ब्रस हान्ने, टक्क लागेर अनि त्यहाँबाट कफी हान्ने, अनि त्यसपछि यसो बाहिर भिडियो फोटोहरू बनाउनु पऱ्यो, अनि ब्रेकफास्ट आउँछ खाने, त्यसपछि निस्किने। यो फार्म हाउसमा निद्रा लाग्यो कि लागेन?
अँ, निन्द्रा लाग्यो आनन्दले, मस्त निन्द्रा लाग्यो।
मस्तको।
उठ्नै मन लागेन अहिले पनि।
अहिले चाहिँ 7 बज्न लागिसक्यो साथीहरू। सो हामी चाहिँ यहाँ छौँ। स्यान्डी भाइ पनि आउँछ, अब बोलाउँछु म एकछिनमा, अनि त्यहाँबाट हामी बाहिर जान्छौँ। बाहिरको के भन्छ भ्यू नजारा इन्जोय गर्छौँ हामी।
भ्यू
यहाँ छेउमा नारायणतिर क्या, त्यहीँ गएर भिडियो गर्ने यस्तो बवाल। अनि नारायणी खोला छ भनौँ के तिर भन्ने, फुल नारायणतिर रुगा लाग्यो होला अलिअलि। अनि यस्तो छ,
ए कस्तो राम्रो देखिन्छ है त्यो त्यहाँबाट।
हेर्नुहोस् यस्तो छ है, टक्क लागेर जम्मै रमाइलो।
गुड मर्निङ सानो
हामीले हिटरै अब भोलि भन, हामीले उता हिटरै अन गरेन किनभने कस्तो गर्मी भयो क्या, हिटरै अन गरेन।
भन्नु बिर्सिसक्यो।
कस्तो त्यो हिटर अन गऱ्यो भने त अलि मलाई गाडीमा बसे जस्तो लाग्छ क्या,
हिँडे जस्तै भइरहेको।
ट्राभल गरे जस्तो त्यो भएर।
यतिकै ठिक छ।
गुड, राम्रो।
गुड।
ओके गाइज, अहिले चाहिँ 7 नि बज्यो। तपाईँहरूलाई बाहिरको देखाउँछु है त भ्यू। हेर्नुहोस् बाहिरको नजारा टक्क। यहाँ पनि छ एउटा। सो यहीँ देख्न सक्नुहुन्छ सन्दीप भाइ यहाँ बसेछ। अनि हामी चाहिँ
हेलो बसे मुख धुन लाग्यो है, कस्तो चिसो पानी मुख धुनै सकेन, चिसो चिसो।
यस जाडो। सो यही हो।
हुसो नलागेको है,
हुस्सो लागेन, म त यस्तो चिसो हुस्सो लाग्छ होला सोचेको थिएँ।
कस्तो अचम्म लागेको।
आज के भयो भने नारायणीमा नि हुस्सो लागेन
नारायणीमा लाग्नु पर्ने हुसो कस्तो नलागेको।
लाग्छ कि आज के भयो। मजा होला है भिडियो हेर्न पनि, हजुरहरूलाई पनि है रमाइलो लागिरह होला। सानो पनि रमाइलो लागेको छ यहाँ। यो त जाडो हुन्छ यो खोलो। पहिला ब्रस गर्छु, त्यसपछि कफी हानेर। त्यो बाथरुम चाहिँ यस्तो छ है, टक्क लागेर अगाडि अगाडि यस्तो हो, देख्न सक्नुहुन्छ। त्यो होस् राम्रो, एकदमै बवाल छ क्या, बवाल कसम भनेको मेरो लाइफको फर्स्ट एक्सपिरियन्स नै यस्तो दामी भयो नि हो। यहाँको farm house, Landmark farm house, एकदमै बवाल, एकदमै बवाल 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 है। स्यान्डी भाइको दामी। हामीले हिजो राति चाहिँ त्यहाँ अगाडि देख्न सक्नु त क्यान्डल लाइट डिनर त्यहीँ गरेको। स्यान्डी भाइ अहिले 7:30 भयो, 8 बज्न लाग्यो सायद। हाम्रो स्यान्डी भाइ पनि आइसकेको छ। ल तेरो एक्सपिरियन्स भन त कस्तो लाग्यो आज?
मेरो एक्सपिरियन्स एकदम राम्रो लाग्यो, तर झ्याल खुल्ला भएकोले जाडो भयो मलाई, झ्याल खुल्ला भएको नि थाहा थिएन। अनि एकदम मजा आयो, एकदम राम्रो लाग्यो, एकदम बवाल।
जेन्युन भन्न राम्रो लाग्यो लागेन? बेड कस्तो थियो, कम्फोर्टेबल थियो?
कम्फर्टेबल थियो।
यो चाहिँ गाइस फेरि हिजोको है, बिहान बिहान खाइसक्यो क्या, हन्त गालीहरूले भनेर नसोच्नु होला।
यस्तो त खान सक्दिनँ बिहान बिहान।
हिजोको ग्यास्ट्रिक हिजोको चाहिँ भिडियो होस्, हिजो चाहिँ बवाल मिठो भएको थियो।
आजको लागि नयाँ कपडा।
आजको लागि चाहिँ नयाँ, सो नयाँ ब्रेकफास्ट हुन्छ अहिले एकछिनमा, त्यो पनि हजुरहरूलाई देखाउँछु। अनि सन्दीप भाइलाई त मजा आयो अरे है, मजा आयो?
एकदम।
सो मजा आयो मलाई पनि, रमाइलो भयो। यहाँ हेर्नु न भ्यू, हेर्नु न भ्यू चेक हेर्नु न, अरू त के भन्नु।
बिहान बिहान त्यति जाडो नहुने है, बेलुका हुन्छ लो जाडो त।
राति चाहिँ चिसो चिसो हावा चल्ने रहेछ। त्यही पनि आज त के भयो न त नारायणतिरमा त यस्तो चिसो हुनुपर्ने त, हुस्सो लाग्नु पर्ने त।
खै आज घामै लागेन, के अरे घाम लागेन, घाम नै ढिलो लाग्छ होला यहाँ त।
हामी आएर है क्या। घाम ढिलो लाग्दो रहेछ, लाग्यो निस्क्यो होइन घामै।
हेर्नु न,
8 बजी लागिसक्यो, घामै निस्किएन।
ए अँ, हाम्रो त घाम निक्लिन्छ त है अहिलेसम्म।
उनीहरू त निस्किनु पर्ने हो नि, यहाँ चाहिँ अलिक घाम ननिस्किँदो। सो अब भिडियो बनाउने, अब पहिला कफी खान्छौँ, कफी खाएर मस्त भिडियो बनाउने।
ल अब पानी कफी खाने।
पानी कफी खाने,
कफी
ए हल्लिएर गर्नु पऱ्यो नि त नि।
बिहान बिहान मेकअप गरेर बसेँ।
घरमा होइन नि त अहिले।
ल ल गाइस, कफी खानु पऱ्यो, त्यसपछि यहाँ भिडियो बनाउने, ब्रेकफास्ट लिएर घरतिर जाने।
घरमा
अब उतातिर नानीघरतिर केही काम पऱ्यो भने पऱ्यो, परेन भने चाहिँ डाइरेक्ट जाने। पहिला गाइस यहाँ अब कफी खानु,
सानो मैले हालेको कि कति हो त भनेर हो। ए भाइ चाहिँ समाउ त, यो मिलाउँ एकचोटि, यो तर हल्लिएको
यो मिल्दैन क्या यस्तै त्यस्तै
यस्तै हो।
अलिकति उता जाऊँ, अलिकति जाउँ।
अलिकति सानो भयो। अब भिडियो चाहिँ कसले गर्छ त, कहाँबाट त्यो हावामा उड्छ।
तिमी म उठाउनु बिस्तारै जानु।
गाइज अब यहाँ यसो ब्रेकफास्ट खान जानु पऱ्यो, बोलाउनु भएको छ फोन गरेर, रेडी भयो रे।
यहाँबाट एउटा बनाउनु भनेको भिडियो अलिकति नराम्रो
एकचोटि जाउँ, चिसो हुन्छ अहिले, तर त्यति जाडो त छैन आज। आज जाडो लाग्यो र त्यति जाडो।
जाडो लाग्छ काममा चिसो।
ए हो स्यान्डी भाइको हो हाम्रो यो।
यो चाहिँ के हो? यो बुढी जस्तो गर्छ
सो या टक्क लागेर। ओइ भाइ ओइ आइज।
निस्क्यो गुडबाट, स्यान्डीको गुड यसरी गर त।
स्यान्डी
म यहाँ बस्छु ल।
ल फार्म
ल
ल यहाँ सब देखाइदिइसकेँ।
हाउस
त्यो चाहिँ त्यहाँ हो, त्यो चाहिँ यहाँ
अहिले गरौँ लाग्यो। अब पहिला जाउँ रेडी, ता सेलाउँछ भन्छ कि चिसो हुन्छ भन्छ कि।
के होला गाइस ब्रेकफास्टमा चाहिँ
पिङ हेरौँ न, पिङ। ल ल ल ल दुपट्ट ल यसले खेल्छ अरे एउटा क्लिप हानिदिन्छु। ल भयो भयो, ल खेल्दै बस है।
दसैँमा
हामी गयो मङ्की जस्तो हरकत गर्छ क्या। ल यहाँको एरिया चाहिँ यस्तो छ, यहाँ टक्क लागेर ब्रेकफास्ट रेडी भइसकेको छ। कहाँ यहाँ बसेर खाने कि उता बाहिर जाउँ?
बाहिर बस्नु
बाहिर यहाँ लिएर आउनु है बाहिर है। ल हस् हस् हस्, ल कहाँ उता बसेर खाने र उता जाउँ,
मैले तल जाऊँ न है।
आज तल जाऊँ, आज तल जाऊँ।
उता तल जाउँ। टक्क लागेर गाइस ल हेर्नु यहाँ एरिया, यहीँ भिडियो बनाउने अब टिकटक यस्तो दामी।
अहिले घामै नआउने रहेछ कि फेरि।
ल यहाँ बसौँ। औ एउटा लिएर आऊ,
क्वालिटी त फेरि राम्रो आउने रहेछ यहाँबाट त।
यतापट्टि आउन ल, एउटा कुर्ती लिएर न।
यतापट्टि म यतापट्टि बस्छु।
ल हेर्नु यहाँ टक्क लोकेसन मजा छ।
वा कस्तो राम्रो। यता देखाउ त,
जाउँ त ल।
यताबाट आउँदा के आउने है त? आँखा यताबाट
ल हाम्रो चाहिँ अहिलेको ल गाइज, हाम्रो चाहिँ अब ब्रेकफास्ट टाइम भयो। यहाँ मस्त देखाउन सक्नुहुन्छ बवाल लोकेसन।
कस्तो दामी छ। आज बादल बादल यस्तो लाग्यो।
Good morning brother. हस् हस् हस्। ल गाइज बिहान बिहान हेर्नु न ब्रेकफास्टमा के के छ।
वा सन्डे हो।
पुरै यो Apple, watermelon र चाहिँ पपया होला।
What fruit?
ल जा हात निकाल्नु जा को खाने जाम पनि सन्देश खाने।
देखाइदिनु भाइ। टोस्ट त मलाई यति पनि मिठो लाग्छ। म जाम मन पर्दैन है मलाई, तर तिमीहरू त खाइहाल्छौ नि, तिनीहरूले त टेस्ट गरिहाल्छ नि होइन।
म खान्छु, मलाई मनपर्छ।
सन्दु मजा आयो,
हजुर अँ
यो सन्दुकमा ए त्यो भएको हार्ट
फिलिङ गुड। ल ल न स्यान्डी भाइलाई पनि मस्तले लाइफमा पहिलोचोटि।
सानो हार्ट भएको हो मलाई। हार्ट रहेछ मुटु,
ए मुटु
त्यहाँ अझै आइरहेको देखाउनु न।
खाऊ अट्दैन क्या यहाँ त है, मिल्छ त मिल्दैन क्या।
मेरो मुटु। लौ तिमीलाई
यहाँ छ त।
अलिकति स्पेस सानो भयो, हुन्छ म हटाइदिन्छु।
यो निकालौँ
ल हल्का साइड लगाइदिन्छु है।
हजुर
सन्डे भयो त्यहाँ वाङ छु है।
सानो हाल्यो नि
यो
यहीँ माथि राखिदिनु हुन्छ, यसमा राखिदिनु।
यहीँ राखिदिनु।
हुन्छ।
ल यतिकै हाल्यो हुन्छ।
ठिक छ ठिक छ,
लिएर बसिरहेको छु म त।
हुन्छ, यहाँ राखिदिन्छु है।
हस् हस् हस्।
ल
हुन्छ, टी कफी केही लिनुहुन्छ कि? हुन्छ।
चिया खान्छ, टी लिएर आउनु न चिया है, तिनटै गरिदिनु।
चिया कतिवटा गरिदिउँ? तिनवटा मिल्क टी गरिदिउँ?
हजुर हस्, यहाँनिर खान्छ नि भइहाल्छ नि।
हुन्छ।
ल त्यो मुटु सेप, मुटुको सेप रे यिनले यहाँनिर।
ल यो
ल ल ल ल
यो म खान्छु है त।
आया
फोकस क्यामेराम्यान फोकस। मुटु, मेरो मुटु खै
त्यो नभउने नभ्याउनु है, मेरो मिनी भ्लग नि बनाउनु पर्छ।
के भन्नु
बिहानको ब्रेकफास्टमा हेर्नु भाइ,
भ्याइन्छ त।
बिहा फुट्टी न के अट्नी नअट्ने गरेर खानुपर्छ न त, तेरो भुँडी फुटाइदिन्छु म आज।
अच्छा
भिडियो त भएको नि
हाम्रो ब्रेकफास्टमा हेर्नु के के हो के के हो।
के घिउ कि के यो घिउ हो क्या?
अँ घिउ।
घिउ हो क्या त्यहाँ?
बटर
ओइ सही रहेछ त।
सन्दीप भाइ तिम्रो पाउँछ ल।
ल्यान्डमार्क फार्म हाउसको बिहान बिहानको ब्रेकफास्ट ओपी यस्तो दामी भयो।
सो हजुरहरू पनि आउनु होला अनि इन्जोय लिनु होला। यहाँको ब्रेकफास्ट एकदम मिठो छ, एकदमै धेरै, एकदमै धेरै।
अरू भन्दा नि यो हेर्नु न, यो
वाउ। सो सबै टेस्ट एकदम मिठो छ क्या।
के
बिहान बिहान बाई गड यस्तो मैले अब हुन्छ नि त,
मलाई लास्ट मनपर्छ ससेज।
सिटीमिटीको खानाहरू मिठै हुँदैन क्या, तर
ओए मेरो यो चाहिहाल्नु खतरा भयो।
वाउ, लास्ट मिठो छ।
बवाल है, मैले तँलाई भन्दै नि।
बवाल हो यार, क्रिस्पी क्रिस्पी भित्रबाट।
क्रन्ची।
कस्तो बवाल यार।
वाउ।
यहाँ भेज चाहिँ सही हुँदो रहेछ।
भेजको उसहरू चाहिँ दामी दामी फुडहरू चाहिँ।
I think यो कोदोको होला यो।
अरू भन्दा नि यो हेर, यो पुरै अर्ग्यानिकवाला हेर हेर्नु त, अनि पुरै कोदोको
लास्ट मिठो छ।
स्विट कर्न हेर्नु न, स्विट कर्न एकदम बवाल छ, हेर्नुहोस्।
म चाहिँ यो काउली फ्लावर खान लाग्यो।
यहाँको त उसो भेजिटेबलहरू पनि मलाई मिठो लाग्यो भनेर, तपाईँहरूलाई थाहा त म कतिको मासु लभर भनेर।
भेज खाएको मिठो नलाग्ने मान्छेलाई।
हिजो भेजिटेबल थप्दाखेरि म दङ्ग परेको क्या सानोले क्या।
क्याप्सिकम
मासु धेरै मनपर्छ नि त उसलाई, तर यो थपेर मिठो लाग्यो उसलाई, बेसी मिठो लाग्यो सानोलाई।
पुरी नै बवाल खाएर पुरी चाहिँ दामी भयो। अझ सेलाइसक्यो हामी ढिलो बनाउँदैन, अनेक दिन थाल्छ कि फेरि।
अब सिङ्को मेरो सानोको नयाँ नाम मैले राखिदिएको सिङ्कु।
जुस खाउन अहिले खाइसक्यो त्यहाँदेखि। चियर्स। वाटरमेलन जुस दामी,
वाटरमेलन अनि अब सिंह पपाया नि हो तल मिक्स हो।
मिक्स फ्रुट जुस रहेछ क्या, दामी भयो गाइस। यो भ्यू हेर्दै खाँदै
म सबभन्दा बेस्ट खानाको सेट चाहिँ यही लाग्यो।
अहिलेसम्मको होइन, हामी जति पनि होटल गयौँ, जति पनि ठाउँमा गयौँ, this is best.
अँ अँ
एकदम राम्रो।
अनि हजुरहरू आउनु सक्नुहुन्छ, कपाललाई पनि छुट्टै हनीमुन प्याकेज पनि रहेछ छुट्टै, त्यहाँबाट फ्रेन्ड सर्कलसँग आउनुभयो भने छुट्टै अलग अलग अफरहरू छ क्या। साथीभाइहरूसँग आउँदाखेरि एकदम मजा हुन्छ गाइज, साथीभाइहरू पनि आउनु होला। यदि हामी जस्तै कपाल हुनुहुन्छ भने नि आउनुहोस्, एकदमै प्राइभेसी राम्रो छ, एकदमै राम्रो प्राइभेट, हजुरहरूलाई जे जस्तो भने त्यस्तै मिल्छ। दामी ल्यान्डमार्क फार्म हाउस बवाल।
नारायणीको भ्यू हेर्दै खाना पनि भयो।
ओके है, म
अरूभन्दा मेन भनेको यही के, ए भ्यू हेर्न, भ्यू
यो भ्यू हेर्न सही रे है।
वाउ,
त्यो भयो। त्यही माथि यहाँको सेफहरूको, यहाँको स्टाफहरूको सर्भिस,
के त
अँ
उहाँहरूले बोल्ने त्यो जुन हुन्छ नि रेस्पेक्ट तरिकाले बोल्नुहुन्छ नि त्यहाँबाट।
एकदम राम्रो, एकदम।
अनि त्यसपछि यो जुन फुड छ बेस्ट गाइज। हाम्रो चिया पनि आयो। सन्दीप भाइलाई चाहिँ ससेज मन पर्दो रहेछ बेसरी, मैले एउटा खाएन, सबै सन्दीप भाइलाई हालिदियो, मन्सालाई पनि बढी भएको सन्दीप भाइलाई हालिदियो, खाइरहेको ससेज।
एउटा दिएको मैले
अनि हाम्रो यहाँ अन्डा बाँकी नै छ, यो पाउरोटी
मखाना त्यो
पुरी।
पुरी खान्छ आधा आधा खाने, तन्मा आधा आधा खाने। ल गाइज, यहाँ हाम्रो ल्यान्डमार्क फार्म हाउसको ट्री हाउस हेर्नु जाने। अब ट्री हाउस पनि रहेछ है, थाहै नभएको नत्र म हिजैको
यो
देख्दैन देख्दैन
ब्लगमा भन्छु नि, त्यो फार्म हाउस देखाएको नि त, फार्म हाउस एरिया,
फार्म एरिया हुन्छ, यताबाट आउनु। Oh my God, ओइ ट्री हाउस मन पऱ्यो मलाई त खतरा।
यहाँको ट्री हाउस यस्तो है।
ओए सही छ त।
किन यो
माथि हेर्न सही
माथि दामी रहेछ यहाँनिर।
ओपन नै हुँदो रहेछ है।
हजुर, यो सावर चाहिँ ओपन छ। हुन्छ, यता माथि
सावर टक्कै यहाँबाट नआउने ओपनमा रहेछ यो चाहिँ सावर चाहिँ। ए
रुम पनि छ।
यहाँ चाहिँ अझै एकजना बस्न नि मिल्छ है। ल हेर्नुहोस् यस्तो छ है यहाँको ट्री हाउस चाहिँ।
सही छ है यहाँको माथि चाहिँ मलाई मन लाग्यो।
नाइस, राम्रो रहेछ। ल सेमै हो क्या उता नि सेम।
हजुर सेम हो।
ल दुइटा रहेछ क्या यहाँ चाहिँ ट्री हाउस। सो हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ। ल्यान्डमार्क फार्म हाउसमा छौँ अहिले। टक्क लागेर एरिया यही छ, सेम सेम सेम। कसो यहाँ चाहिँ यति रहेछ एरिया, यहाँ पनि रहेछ बसेर टक्क चिया कफी खानलाई, नास्ता गर्नलाई।
दामी दामी।
नाइस। त्यो चाहिँ मेन भयो त्यहाँ भइहाल्यो के अरे। यो चाहिँ भिलाहरू।
भिलाहरू 3टा भयो, अनि हाम्रो यता स्विट रुमहरू 8वटा, अनि हजुरको ट्री हाउस 2टा गरेर टोटल 13वटा रुम छ।
हजुर हजुर, 13वटा रुम रहेछ।
हजुर,
सो हजुरहरू भिजिट गर्नु होला है त्यो ल्यान्डमार्क फार्म हाउस। अनि लोकेसन बताइदिनु त हजुरले।
लोकेसन चाहिँ हाम्रो तनहुँ भुवनटार।
हजुर तनहुँ भुवनटार।
हजुर, जुगेरीको ट्याक्कै अपोजिट साइडमा।
हजुर हजुर हजुर, ठ्याक्क मैले लोकेसन देखाइदिएको थिएँ हिजो पनि देखाउन, त्यही नि उहाँले भन्नुभयो।
हजुर
उहाँलाई भेट्नुहुन्छ हजुरहरू कोही आउनुभयो भने।
हजुर स्योर।
त्यही त।
अब चाहिँ यो हाम्रो एउटा तलपट्टिको एउटा रुम छ कि 4जनासम्म बस्नु मिल्छ।
हजुर हजुर हजुर।
फ्रेन्ड्सहरू, हजुरको फ्यामिलीहरू पनि बस्नु मिल्छ, सानो फ्यामिलीहरू पनि एउटै रुममा बस्नु मिल्छ।
ठुलो रहेछ।
हजुर, 3जनासम्म बस्नु मिल्यो। अनि बाल्कनी छ यता चाहिँ।
यहाँबाट हेर्न नि देख्छु।
यहाँबाट डाइभ हान्न नि मिल्यो
ओइ कहाँ बस्नु?
बाल्कनीबाट बेस्ट प्लेस।
बाबालाई।
ल गाइज, अब चाहिँ हामी अर्को यहाँ रुम हेर्न जाँदैछौँ अर्को। अनि त्यो चाहिँ टन्न फ्यामिलीहरू, फ्रेन्ड सर्कल सबै बस्न मिल्ने रुम रहेछ।
हजुर,
ओ my God,
यसमा चाहिँ हजुरको ग्रुपहरू बस्नु मिल्यो 4-5 जनासम्मको, फ्रेन्ड्सहरू, फ्यामिलीहरू।
माथि गयो सही छ।
राम्रो रहेछ,
हजुर, यताबाट डाइरेक्ट पुल एरियामा पनि निस्किन मिल्छ, यताबाट यता बाहिर पनि निस्किन मिल्छ।
राम्रो रहेछ यो चाहिँ। एउटा फ्रेन्डको ग्रुप, एउटा फ्यामिली मेम्बर सबै अट्दो रहेछ यहाँ चाहिँ। गाइज अब पालो एटिभी चलाउने, एटिभी युज गर्ने अब।
निकाल्नु न त। ओए ओए टु सिटर पो रहेछ।
म राइड मजा लिन्छु।
हुन्छ।
ल गाइज, ल एटिभी दुईजनासम्मको रहेछ है त।
ट्राई नहानी
ल हजुर।
पछाडि पनि बस्नुहुन्छ। ओए ढोक्ले त डर लाग्यो।
मजा आयो। धान पिँढी खेल्न पाउँछ है। हेर्नु के दसैँ के नदसैँ सदाबहार कि
आवाज गर्ने डरै लाग्यो।
ल गाइज, हामी जान लागेको, अब निस्किन लागेको। एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो भनौँ हामीलाई चाहिँ यो ल्यान्डमार्क फार्म हाउसमा। अनि I hope हजुरलाई पनि भ्लग हेर्नलाई रमाइलो लाग्यो होला। यदि हजुरहरूलाई यता वरपर यो हामी चाहिँ तनहुँ जिल्लामा रहेछ यो ल्यान्डमार्क भएको चाहिँ, हजुर यता हुनुहुन्छ भने या फिर कतै टाढाबाट पनि आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। ल्यान्डमार्क फार्म हाउस लोकेसन अघि ब्रदरले नै भनिदिनु भयो, डिस्क्रिप्सनमा सबै लेखिदिन्छु लोकेसनहरू। सो हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर नै छ, म टिकटक आइडी पनि मेन्सन गरिदिन्छु। सो हजुरहरूले एकचोटि भिजिट गर्नु होला पक्कै पनि है। यो हामी चाहिँ भिलामा बसेछौँ, एउटा भिला भयो, त्यो अर्को भिला, यो अर्को भिला, यहाँ चाहिँ तिनवटा भिलाहरू रहेछ। अनि रुमहरू, अनि त्यसपछि ट्री हाउस पनि छ दुईवटा। सो एभ्रिथिङ छ, हजुरहरूलाई जे चाहिन्छ त्यो छ है। ल जाउँ, अब गाडी आइसक्यो, यिनी पनि रेडी भइन्।
कति भयो?
ल गाइज, हामी आयौँ हाम्रो होटेलमा, अजय खाजा घरमा। यो मोमो खान नि अब खाजा। सो यो अजय खाजा घर। ल के भयो?
कतिवटा हाल्ने हो? 1 2 3 4 5 6 7 8 9 10
डान्सको लागि
हाल न हाल, एक एक हाप हाल न, मलाई एक प्लेट, तिमीहरूलाई एक एक हाप।
11 12 13 14 15 ल पुग्छ र त्यो भएपछि ल।
15 ल भइहाल्यो अन्त। तिमी त एउटा मात्र खाइ हुन्छ होला।
धेरै खान्न।
ल।
मम्मीलाई इगु भान्जालाई मनिषालाई चटपट खानु मन लागेर कि मेरो स्पेसल चटपट मम्मीले बनाइदिँदै हुनुहुन्छ।
मम्मीले हाम्रो लागि चटपटै बनाइदिनु लाउनु भएको। उहाँबाट आएको त्यो उसमा बसेर जिपमा कस्तो बमिला जस्तो भएको
कतिमा आयो, कति टाइममा आयो हामी? जिम कमिटा त्यही भएर
अँ गाह्रो भएको थियो मलाई त्यहाँनिर, यसरी नै कस्तो भएको थियो त। अनि अमिलो पिरो अलिअलि खाएँ नि, अलिअलि सन्चो हुन्छ भनेर मम्मीले बनाइदिनु लाउनु भएको चटपट।
हावा नछिरेर होला मेबी।
ए गोरुबाटो डाँडैमा।
यहाँ मोमो पाक्दैछ, यहाँ अझै पुन मगर, अझै पुन मगर।
हजुर हजुर भाइ।
म भाइ हो झुसे रे
स्यान्डी स्यान्डी
हो के हो स्यान्डी होइन
स्यान्डी
सेन्टी भन्दै पेन्टी देखायो।
हो।
होइन नि, पेन्टी डान्सर भनिदिरहेको एकजनाले मलाई बिहान कमेन्टमा
लाइभमा
डेन्जर
त्यहाँनिर भाइ खतरा फ्यान फलोइङ बढायो यार।
है, पेमान आउनुपर्छ है त्यो भएर।
हो नि। अब अझै पुन मगरलाई त के भन्ने
केही नभन भाइ,
बाटोमा गाडी रोकेर पठाइदिनु आयो, गाडी जान्छ मतलबै छैन।
रोकेर।
दाइ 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 दाइ
त्यहीँ एउटा भाइ आएको थियो क्या, हेरेर होला भाइ भिडियो नहेर नि मेरो
वाउ खतरा चटपटे खतरा।
हजुर
मैले बल्ल स्पेसल तिम्रो स्पेसल चटपट अझै पुन मगर स्पेसल चटपट
स्पेसल
साँच्ची
बल्ल खाएँ। अँ खाएको थिएन नि त मैले, अस्ति भुजाले खाएको। यो चाहिँ एकदमै मिठो हुँदो रहेछ है। ल हजुरहरू पनि यहाँ आएर अझै पुन मगर स्पेसल चटपट दिनु, भुजा नहालिकन भन्नु।
के भएर ट्राई गर्नु क्या भनेपछि त बुझिहाल्छ नि मम्मीले।
अँ अनि खानु एकदम
भुजा नहालिकन भन्यो थोरै हुन्छ भन्यो भने खान्न कोहीले त। भुजिहाल्छु
मिठो हुन्छ नि, मिठो। ट्राई गर्नुपर्छ, नयाँ नयाँ ट्राई गर्नुपर्छ।
थोरै खाने मिठो खाने होइन
हुन्छ।
ल खानु।
भुजा किने किने है आमामा।
म खान्न, म त के गर्नु खान्न।
अँ
नखाने ल
स्पेसल चटपट खानु
अलिक ढिलो बनाएको मलाई।
गएर खाँदै। ल ल यहाँ हेर्नु अब कम्बिनेसन हेर्नु न, मोमो र चिया। मोमो कतिवटा हालिदिनु भयो मैले? 3 5 10 12 13वटा मोमो त कहाँ भ्याउनु भ्याउँदैन।
सबै भ्याउ भ्याउँछ।
तातो तातो यस्तो फुटेछ सुरुमै, तातो तातो हौ। स्वाद कस्तो भयो? चिया पनि खान म त चिया चाहिँ खानु पऱ्यो नि। यस्तो पो हो त चिया यार, वाउ। ल गाइज देख्न सक्नुहुन्छ रोटी, हाम्रो सुक्खा रोटी बनिसकेको सेलाइसकेको छ छेउमा।
अँ अघि नै बनाएको
तिमी यहाँ आऊ।
म त्यही खान्छु, यति खान्छु म।
ल हामी चाहिँ अब यहीँ सुक्खा रोटी खान लाग्यो। तरकारी मासु छ, 100 रुपिसको मासु अनि आलु भुजिया सबै खानेवाला छौँ।
रोटी मासु आलु भुजिया।
लाइन पनि गयो आयो,
ओए आयो यत्तिरिका।
ठ्याक्क लाइन आयो धन्न। पहिला म खान्छु है, चाख्छु है, कस्तो भोक लाग्यो यार।
ल खाऊ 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 खाऊ।
ल है त। जेन्युन भन्यो भने तिम्रो हातको खाना मेरो फेभरेट हो क्या।
ला फेरि लानु गयो
लाइनै गयो यार। ल खाउँ तिम्रो
मासु खान्छु, त्यहाँ पनि तिमी पहिला। मैले खाएँ, मैले पकाएको,
बवाल बवाल भयो, कसम मिठो भयो। यत्रो रोटी त कस्तो, मेरो त एक हाँस हुन्छ होला क्या।
मैले मेरो बनाएको क्या सानो सानो
मैले ठुल्ठुलो ल
मिठो खाऊ न। मलाई पुन्टु पुन्टु भएको मलाई मनपर्छ नि त। आलु भुजिया कस्तो लाग्छ?
अलिक कुरुम कुरुम भयो।
कुन कुन
यस्तोमा त अलिकति ठिक नहुने रहेछ क्या आलु भुजिया रोटीसँग त। अलिक रोटीसँग त अलिक गिलो गिलो, मतलब त्यो आलु भुजिया के त्यसले चाम्रो साह्रोवाला बनाइन् क्या है।
अँ बुझेँ।
यो चाहिँ मेरो तेस्रो रोटी हो होइन, तिनवटा खाएँ सुक्खा रोटी। मान्छेले चाहिँ सानो सानो दुइटा खाइसकेको है,
मलाई धेरै खानै सकेन म, पेट एकदम अपच भएको मलाई, ग्यास्ट्रिक भएको।
ग्यास्ट्रिक भएन मलाई पनि भोक लाग्छ।
तिम्रो डेटिङले गर्दा। यो के भएको भने मैले ग्यासमा पोलेको भस्छ के डराइछु कि मैले।
राम्रो राम्रो मात्र होइन, नराम्रो साइड पनि देखाइदिन्छु म त।
देखाइदियो के भएन, एउटा डढेको नै हो त्यो, भुसो डढेको थियो, मैले कोटाएको हो क्या त्यो। मै खान्छु त्यो। ग्यासमा राखेर बिर्सेछु क्या त, अनि अर्को हाल्दाखेरि त अनि फ्यास डढिहाल्यो त्यो।
मेरो भए जेन्युनली नै।